आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् पहिला, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीलाई चाहिँ।
मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचेको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन। त्यो कुन चाहिँ देखाउने तरिकामा भर पर्छ भनेको।
तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण?
नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ। त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। तराईको नेपाली फिल्म हो, लभ स्टोरी फिल्म हो यो भन्न।
यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्नपारको दारी हाले हो भने पल शाहले पनि।
तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो, यो मैले नै गरेँ हजुर। बडबल गर्नलाई चाहिँ हाउभाउको लागि जस्तो हुन्छ, त्यो ब्यागको ओटिएस भन्छ।
साउथ मुभी जस्तो अथवा तामिल मुभी जस्तो।
र तपाईँले रामायणमा चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ।
जस्तो हामीले पल शाहलाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ।
कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने। हामी तपाईँको जुङ्गा आउँदैन भन्ने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गा लगाएर हिँड्नु भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो।
सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो।
पूजालाई दिन पहिलो प्राथमिकता हो, कारण उहाँ प्रोड्युसर पनि त हो नि त। ओके, ल प्रोड्युसर साहब, हिरोइन साहब, अब पूजा शर्माका कुरा।
यहाँ उपस्थित भएको सम्पूर्णलाई नमस्कार। र नरेश दाईलाई एकदमै आज देख्न पाएँ, एकदम खुसी लाग्यो। नरेश दाई भन्यो भने आइरहनु मलाई किन खल्लो लाग्छ। र एज अ प्रेजेन्टर मात्र नभएर उहाँले गर्ने तरिका, कलाकारलाई ल्याएर कलाकारलाई सम्मान दिने तरिका जुन चाहिँ नि त्यो नरेश दाईले के बोल्नुहुन्छ, हामीलाई के नयाँ भन्नुहुन्छ, त्यो एउटा एक्साइटमेन्ट पनि हुन्छ र आफूले अझै के राम्रो काम गरेर उहाँले हामीलाई के उपनामहरू दिनुहुन्छ त्यो कुरा पनि हामी एकदमै खुसी हुनेछौँ, हुन्छौँ पनि जहिले पनि त दाइ। आज एकदमै खुसी लागेको छ। लाइफमा अप्स एन्ड डाउन सबैको हुन्छ होइन, त्यो हामीले फेस गरेर जानै पर्छ र हाम्रो पनि दिन आउने होला, तर त्यसैले नै स्ट्रङ हुनुपर्छ। Thank you so much दाइ। र एज अ प्रड्युसर भन्दा पनि हामी सबैजना टिम, रामायण टिम नै सुदर्शन थापामा नै भरमा हिँडेका छौँ, किनभने लगानी होस् या जेसुकै क्याप्टन अफ the सिप नै स्ट्रङ भइसकेपछि त्यो पैसाभन्दा पनि सेकेन्डरी फर्स्टमा आउने गर्छ सुदर्शन थापा नै। हामी आज यत्रो ठुलो टिम बन्नुको because of reason Sudarshan Thapa नै हो। अहिलेसम्म यति धेरै काम गरियो, विश्वास र आश र भरोसा र जहिले पनि छुट्टै हुन्छ है, काम बेस्ट हुन्छ। उहाँसँग गर्दा आँखा चिम्ले मैले स्क्रिप्ट कहिले भने एउटा छ यश चोपडाले शाहरुख खानलाई के भन्छ भने तिमीले मेरो कहिले पनि स्क्रिप्ट पढ्दैनौ, तिमी मेरो स्यालेरी, तिम्रो आफ्नो पेमेन्टको पनि कुरा किन गर्दैनौ भन्दाखेरि उसले यश चोपडालाई विश्वास गर्यो। त्यसै हामीले सुदर्शन थापालाई विश्वास गरेको हो र त्यही नै चिजमा आज रामायण भन्ने चिज बनेको छ। पल पूजा जहिले पनि एउटा अडियन्समा छुट्टै छाप लिएर आएको छौँ र एउटा लभ स्टोरीको छाप ल्याएको थियौँ, योपालि चाहिँ अलिक फरक खालको छाप लिएर आएको छौँ र होपफुली हामीले भदौ 21मा सबैजनाको माया पाउनेछौँ भनेर आश गरेको छौँ। त्यसको लागि चाहिँ मिडियाकर्मी सबैजनाले प्लिज साथ दिनुहोला। नेगेटिभ कमेन्टलाई साइड, न्युजहरूलाई साइड राखेर कसरी हुन्छ, प्रड्युसर होस् या एक्टर एक्ट्रेसको सबै टिमको काम बेस्ट होस् भनेर साथ दिनुहोला। कहिलेकाहीँ कुनै काममा मिस्टेक त हुन्छ नि, त्यो मिस्टेकलाई नहेरिदिनु होला, राम्रो राम्रो पोइन्टहरूलाई छानिदिनु होला भन्न चाहन्छु। किनभने जो पनि के हुन्छ नेगेटिभमै भ्युज जान्छ कि क्या हो भनेर त्यो चिजलाई चाहिँ फोकस गरिदिरहेको हुन्छ। त्यो चिज क्षणिक हो, तपाईँले लङ टर्म जानुहुन्छ भने राम्रो चिजलाई नै लिएर जानुहोस्, त्यही नै भन्न चाहन्छु। र मेरो साथीभाइ, मेरो सबै, मेरो टिम मेम्बर, मेरो सबैजनालाई एकदमै thank you, thank you so much. रामायणलाई I think अब त यही नै लास्ट प्रोग्राम होला हाम्रो ट्रेलरमा। अब लभ सङ आउँदा हाम्रो साइड प्रोग्राम हुँदैन होला, तर त्यो लभ सङलाई पनि यति मिठो लभ सङ बनिएको छ। रामजीलाई यहाँबाट thank you so much भन्न चाहन्छु। विक्रम दा गीतले सुपर हानिसकेको छ, thank you so much. एकदमै राम्रो रात दिन भनेर खटेर काम गर्दा हुन्छ, त्यो तुमेमै के के हुन्छ तर काम बेस्ट निस्किनु पऱ्यो होइन त, त्यो नै निस्केको छ। र सबैजनालाई टिमलाई thank you so much भन्न चाहन्छु। सौरभ लामा जुन चाहिँ मेरो लक्ष्मण हो, मेरो लागि चाहिँ लक्ष्मण भन्न चाहन्छु। हरेक चिजमा दुःख सुख लक्ष्मण भने के सीताको नि लक्ष्मण होइन, अनि त्यही भएर
मेरो भाइ।
र मलाई जहिले पनि यो राइट यो रङ भनेर सिकाउनु हुनेछ हुन्छ र उहाँसँग काम गर्दा जहिले पनि खुसी लाग्छ। र सबै टिम मेम्बर, राजेन्द्र दाई, हाम्रो एडिटर दा, सबैजनालाई एकदमै एकदमै धेरै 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 मुरी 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 धन्यवाद।
हजुर नमस्कार सबैलाई। फर्स्ट अफ अल तपाईँलाई thank you उपस्थितिको लागि। र मेरो भाइ लक्ष्मणले भने जस्तै अब सबै काम अब हामीले चाहिँ तपाईँहरूको अगाडि ल्याइसकेका छौँ होइन, दर्शकको सामु आइसकेको छ। सो हामी बोल्नुभन्दा पनि अब दर्शकहरू र मिडियाकर्मी साथीहरू बोल्ने बेला हो यो। त्यही भएर अब युट्युबमा आइसकेको छ, हेर्नुहोला। सम्पूर्ण मिडियाकर्मी साथीलाई चाहिँ एउटा मिडिएटरको रूपमा तपाईँले पुऱ्याइदिनु होला भन्न चाहन्छु। र या सुदर्शन दाईलाई त अब जति thank you भन्नु पनि पुग्दैन होइन, यति ठुलो च्यालेन्ज दिनुभएको थियो मलाई।
तर अब हामीले चाहिँ काम गऱ्यौँ, सकायौँ होइन है। यो त ट्रेलर पनि आइसकेको छ र सम्पूर्ण हाम्रो पूजालाई पनि thank you. मैले अस्ति पनि भनेको थिएँ, यत्रो एउटा जिम्मेवारी वहन गर्नुभएको छ होइन, एउटा सुदर्शन थापा प्रोडक्सन र पूजा शर्मा प्रोडक्सनलाई चाहिँ जीवितै राख्नु भएको छ, रन गरिराख्नु भएको छ, यसको लागि thank you. अनि मेरो भाइ लक्ष्मण सरोज लामा दाई डिओपी एकदमै पहिला पहिला मलाई साथ दिने, प्रत्येक सिनमा चाहिँ मलाई पल तिमीलाई गाह्रो भएको छ, एकछिन रेस्ट गरौँ भनेर चाहिँ हुन्छ नि, मलाई इजिली आफ्नो भाइ जसरी नै काम गराउने हाम्रो सरोज लामा दाई र हाम्रो अब रामायणको हाम्रो विक्रम सुवार सर कहाँ हुनुहुन्छ, उहाँ एकदमै हजुरलाई धन्यवाद। रात दिन बसेर तपाईँले चाहिँ हामी हुन्छ नि प्र्याक्टिसदेखि लिएर फाइनल आउटपुटसम्म पनि यति राम्रोसँग मेहनतले काम गर्नुभयो, गरिदिनु भयो, यसको लागि धन्यवाद। र लभ सङको लागि रामजी सरसँग काम आउँदैछ, प्रोजेक्ट आउँदैछ, यसको लागि पनि तपाईँले साथ दिनुहोला। र सम्पूर्ण टिम स्पेसली श्री श्रेष्ठ हाम्रो गुरुलाई होस् भन्न चाहन्छु। एकदमै मेहनत उहाँहरूको मेहनतले गर्दाखेरि चाहिँ हामीले केही अगाडि राम्रो काम गर्न पायौँ। र हाम्रो एडिटर मिलनजी अनि हाम्रो राजेन्द्रजी मोक्तानजीदेखि लिएर सम्पूर्ण टिमलाई धन्यवाद, बधाई छ। यही नै हो। र टेक्निकल टिम, टेक्निसियन टिम सबै जति हुनुहुन्छ सबैलाई धन्यवाद। इभन मेरो स्पोर्ट बोय, मेकअप, हेयर सबैलाई यति मायाको लागि। म चाहिँ सुटिङमा के गर्छु भने मेरो घरको फ्यामिली जसरी हामी काम गर्छौँ कि सुटिङमा जाने बित्तिकै हामी लगभग 2 महिना जति सुटिङमा हुन्छौँ। त्यहाँ चाहिँ मेरो दिदी, मेरो भाइ, मेरो दाई, मेरो साथीहरू, मेरो सम्पूर्ण मेरो अग्रज दाईहरू, बुवाहरू, अङ्कलहरू सबै त्यहाँ हुनुहुन्छ भनेपछि यस्तो लकी फिल गर्छु कि म घरमै छु। अनि यति धेरै मेरो मान्छेहरू दिनमा 60-70 जना मान्छे भेट्छु मैले, आफ्नो अग्रजहरू, आफ्नो साथी सर्कलहरू। सो लकी फिल गर्छु मैले र त्यसरी नै काम भयो। आफ्नै भाइ सम्झेर मलाई माया गरिदिनु भयो। काम गर्दा पनि कहिले पनि हाम्रो झगडा परेन, कहिले पनि हामीलाई नराम्रो हिसाबमा काम भएन। सो यो 70-72 दिन चाहिँ हामीले एकदमै खुसीका साथ काम गऱ्यौँ, मेहनतका साथ काम गऱ्यौँ। जति एक्सन पार्ट देख्नु भएको छ, एक्सन गर्दाखेरि अलिकति जोड्न चाहन्छु, यति गाह्रो, मेरो त फर्स्ट टाइम थियो। अनि अब भमिट गर्दै काम गर्थ्यौँ हामीले कि त्यो गर्मीमा होइन, यस्तो गर्मी थियो, 42 डिग्री सेल्सियसको बेला चाहिँ हामी काम गर्दाखेरि मैले एकछिन ब्रेक, एकछिन सर एकछिन भन्नु बाहिर गएर फेरि म भमिट गरेर आउँथेँ, म सुटिङ गर्थेँ फेरि, त्यसरी काम गऱ्यौँ होइन। सो तर आउटपुट पनि राम्रै आएको छ अहिले, त्यही हो। नरेश दाईलाई thank you र सम्पूर्ण उपस्थित जति हुनुहुन्छ सबैलाई धन्यवाद, thank you.
हो नि, प्रोजेक्ट त एकपछि अर्को त भइरहेको छ। ल, अब रामायणका कुरा तपाईँहरूले सुनिहाल्नुभयो यो टिमबाट। अब तपाईँहरूको जिज्ञासा यो टिमका लागि के छ? यो माइक आफ्नो कलाकारिताबाट माया गर्नुभएको छ। यो रामायण फिल्मको यो लिफ आर्टमा फोटो कसको छ? फोटोमा ल
Oh my god, what a trailer! हेर्दै लाग्छ कि यसले त धुम मचाउँछ। सर्वप्रथम आदरणीय पूजा शर्मा दिदी र हाम्रो आदरणीय पल दाईलाई अग्रिम सफलताको हार्दिक शुभकामना गर्दै आज चाहिँ मैले यो हाम्रो रामायण सम्पूर्ण रामायणलाई प्रतिनिधित्व गरेर रामायणको पोस्टर, रामायणको प्रतिनिधित्व गर्दै हाम्रो आदरणीय पल दाईको एउटा पोस्टर बनाएको थिएँ लिफाटमा। अहिले चाहिँ उहाँलाई सम्पूर्ण यो पल दाईको भए तापनि यो सम्पूर्ण रामायणलाई नै प्रतिनिधित्व गर्छ है यसले। त्यही भएर अहिले आदरणीय पल दाईको बनाएँ, अब हाम्रो प्रिमियर सोमा चाहिँ पूजा दिदीको बनाउँछु भन्ने प्रतिबद्धता गर्दछु। उहाँको पनि अब बिस्तारै बनाउँदै जाउँला सबैजनाको भन्दै फेरि पनि दादालाई सफलताको धेरै धेरै शुभकामना। अनि मैले योभन्दा अगाडि हाम्रो पूजा सार्कीको पनि एउटा बनाएको थिएँ, त्यो पनि दिन पाएको थिइनँ। अहिले मौकालाई सदुपयोग गरेर त्यो पनि म दिइहाल्छु है। हस्, धन्यवाद। हजुर, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद निरजलाई, thank you.
तपाईँले नि फिल्मको सामग्री आइसके पछाडि युट्युबमा गएर कमेन्ट्सहरू कतिको हेर्नु भएको छ?
मैले खासै हेर्नु पाएको छैन, तर यस्तो हुन्छ, पोजिटिभ नेगेटिभ कमेन्ट्स त आइहाल्छ, त्यो आउनै पर्छ, ताकि नेगेटिभ कमेन्टले चाहिँ हामीलाई ऊर्जा थपिन्छ, झन् हामीलाई चाहिँ मिस्टेक यो भएको छ भनेर चाहिँ हामीले आगामी दिनमा चाहिँ त्यसलाई चाहिँ हामी के अरे नगर्ने चाहिँ प्लान गर्छौँ नि त। त्यही भएर चाहिँ हामी नेगेटिभ पोजिटिभको कुरा गर्नुभयो होला, त्यो आइरहेछ, त्यसको लागि चाहिँ अब पुरा फिल्म हेरेपछि चाहिँ अब थाहा हुन्छ। हजुर,
त्यो एकदमै धेरै आएको कमेन्ट या फिर एकदमै धेरै आएको प्रतिक्रियाको बारेमा म कुरा गर्छु होइन। जसरी धर्मग्रन्थमा जसरी रामायणलाई भनेको थियो नि, स्त्रीको कारणले गर्दा चाहिँ एकदमै असल व्यक्ति पनि खराब हुन पुग्यो भनेर होइन, त्यसरी नै तपाईँको जीवनमा पनि तपाईँलाई रामायण असल जीवनको रावण भनेर भनिरहनु भएको छ क्या।
कतिको हुन्छ नि, तपाईँले चाहिँ कतिको मान्नुहुन्छ म रावण हो?
होइन, यस्तो मलाई पहिला कमेन्ट देखाउनुहोस् अनि म कुरा गर्छु। आउनुहोस्, देखाउनुहोस् त पहिला।
अहिले कमेन्ट
कमेन्ट देखाउनुहोस् अनि त्यो हेरेर पढाउनु पहिला। यति त तपाईँको मनको कुरा त तपाईँ 10वटा कुरा नि गर्न सक्नुहुन्छ होइन। तपाईँको मनको कुरा हो कि अरूको कुरा हो, कसको पोइन्ट अफ भ्यूको कुरा हो, त्यो हेरौँ पहिला। हस्, thank you.
So पूजाजीलाई पनि सोधिहालौँ है, के सुन्नमा आएको थियो भने चाहिँ यसको लागि चाहिँ कसै अरूले पनि आवाज तपाईँको लागि डब गरिरहनु भएको थियो भनिरहनु भएको थियो, हो कि होइन? पहिला यो चाहिँ सुन्नु।
होइन, फर्स्टमा मेरो एकदमै म बिजी नै थिएँ अनि हाम्रो चाहिँ किनभने फाइल इन्डियामा पठाउनु पर्ने थियो र त्यो टाइममा चाहिँ कामको लागि चाहिँ कुनै चिजले डिस्टर्ब नहोस् भनेर त्यो चिज गरेको त लास्ट फाइनल त मलाई चाहिहाल्छ।
यस्तो हो, यो बिजिएम गर्नको लागि चाहिँ साउन्ड चाहिन्छ, त्योमाथि डायलगहरू चाहिन्छ। हाम्रो सुटिङको डायलगहरू अलिक नबुझिने भएको र फेरि इन्डियामा काम भइरहेको कारणले गर्दाखेरि पूजा त्यो बेला अर्को फिल्मको पनि प्रमोसनहरू रिलिज भइरहेको थियो। त्यो बेलामा मैले तिम्रो फाइनल डबिङ गरौँला, अहिले चाहिँ मैले चाहिँ एउटा डेमो डबिङ चाहिँ गरेर पठाउँदै गर्छु भनेको सही कुरा हो। तर यो बाहिर आउनुपर्ने कुरा हो जस्तो पनि लाग्दैन र त्यो ट्रेलरमा पूजाको आफ्नै स्वर पनि आइसकेको छ, तर पनि ठिकै छ, हो सही कुरा हो।
ओके, सो जसरी यो फिल्ममा बडी डबल पनि युज गर्नु भएको छ नि, कलजीलाई नै यो क्वेसन है, आफ्नो हावभाव सिकाउन कतिको गाह्रो भयो अर्को व्यक्तिलाई?
मैले नै गरेँ हजुर। बडी डबल गर्नलाई चाहिँ हावभावको लागि जस्तो हुन्छ, त्यो ब्याकको ओटिएस भन्छ, ओभर the सोल्डरको लागि चाहिँ बडी डबल युज गर्नुपर्छ। तर सबै हावभाव नै मैले नै गर्नुपर्छ। तपाईँलाई चाहिँ यो यसको सुटिङको ल्याङ्ग्वेज तपाईँलाई थाहा छैन। मैले एउटा सुटिङ गर्नलाई 4 पटक हामी क्यामेरा रोल गर्थ्यौँ। मैले एकचोटि मेरो लागि गर्थेँ, त्यसपछि फेरि अर्को मेरो ओटिएसको लागि उसको लागि गर्थेँ, त्यसपछि ग्रिन स्क्रिनको लागि गर्थेँ, फेरि मैले एक्लै गर्छु। त्यसको लागि हामीले लगभग 30-40वटा क्यामेरा राखेर मेरो रियाक्सनहरू खिच्थ्यौँ होइन। त्यो सबै म बडी डबलले गरे होइन, त्यो चाहिँ सबै रियाक्सन्सहरू चाहिँ मेरै नै हुन्छ। तर त्यो जस्ट मैले भनेको त्यो ओएस सर्टको लागि मात्रै चाहिने भनेको बडी डबल हो। सो सम्पूर्ण चिज चाहिँ कान्छा र राघवले मात्रै गरे।
मैले भने नि, अब सबैभन्दा ठुलो कुरो चाहिँ हामीले गर्न खोजेको कुराहरू नै हुँदैन भन्ने कुराहरू प्रश्नहरू आउँथ्यो, त्यो गरेर देखाउनु ठुलो कुरा थियो होइन। अब पैसालाई भन्दा पनि म मेहनतलाई चाहिँ बढी प्रायोरिटीमा राख्ने मान्छे होइन। पैसा त अब खर्च हुन्छ नै, तर पैसा धेरै खर्च भयो कि मेहनत धेरै भयो, अथवा मेरो मात्र होइन सम्पूर्ण टिमले कति एफोर्ट लगायो भन्ने कुरा काउन्ट हुन्छ। हामीले जहिले पनि क्वेसन्स एन्सर यसरी गर्दाखेरि चाहिँ तपाईँहरूले यत्रो समय लगाएर बनाउनु भयो, तपाईँले यो गर्नुभयो, तपाईँले यो गर्नुभयो भन्दा पनि बजेटकै कुरा आउँछ। बजेट त लास्टमा यसको रिलिज भइसकेपछि यसले कति इन्कम गर्छ अनि खर्च यति भएको थियो, यति पैसा उठेछ, यति प्रफिट भएछ अथवा यति हामी ब्रेक इभनमा भएछौँ भन्ने कुरा लास्टमा गरौँ। किन खर्च हुने क्रम बाँकी नै छ होइन, भिएफएक्स अझै सकेको छैन, अझै काम भइ नै रहेछ होइन। त्यो कारणले गर्दा यसको बजेटिङ कुरा चाहिँ पछि निकालौँ। भिएफएक्स सकेको छैन भन्दा भन्दा पनि हाम्रो समीर मिया त्यहाँ आनन्दले बसिरहेछ, जानु नि गएर गरिहाल्नु।
सो अघि अब मैले त्यसमा लेखिए।
राम्रो क्वेसन्स हो होइन। मेरो विचारमा के हो भन्दाखेरि अब अलिकति बनिरहेको फिल्म भन्दा नभनौँ, तर अलिकति भोइलेन्स छ सिनेमामा, तर अब युनिभर्सलै चाहिँ म एक्सपेक्ट गर्दिनँ अब, र एडल्ट नै पनि जाँदैन, बिचमा हुन्छ जे होस्। हाम्रो साना बच्चीहरूले पनि प्यारेन्ट्ससित गएर मजाले हेर्न सक्नुहुन्छ होइन। यो क्वेसन्स आओस् भन्ने पनि लागिरहेको थियो मलाई। मैले पनि जुन दिनदेखि यसको फर्स्ट पोस्टर छोडेको थिएँ अनि त्यो दिनदेखि कमेन्ट्सहरूमा देखिरहेको थिएँ। अनि के लाग्छ भन्दाखेरि मलाई मेरो विचारमा चाहिँ मैले भन्ने कुराहरू चाहिँ के हो भन्दाखेरि जस्तो हामीले पल शाहलाई त्यो दारी त्यो कपालमा कहिले पनि देखेका छैनौँ होइन। अनि त्यो कारणले गर्दा हामी सबैलाई थाहा छ कि पल शाहको त्यो रूपमा दारीहरू आउँदैन र अनि मान्छेको दिमागमा के सेट छ त भन्दाखेरि यो नक्कली हालेकै हो होइन, त्यो मान्छेको दिमागमा सेट भइसकेको कुराहरू आएको हो होइन। र नसुहाएको भन्ने कुरा त मलाई चाहिँ दारी नभएको भन्दा भएको लुक्समा बढी मलाई मनपर्छ। त्यो दारीको लुक्स बनाउनको लागि धेरै मेहनत छ। त्यो दारीको लुक्सहरू, त्यो कपालहरू, त्यो दारीहरू हामीले जे पाए त्यहीँको हालेको पनि त्यहाँ त विभिन्न भनेका छन् कमेन्ट्सहरूमा, के रत्न पार्कबाट ल्याएर हाल्यो, के गर्यो, कसो गर्यो होइन। तर यदि भोला भन्ने फिल्ममा अजय देवगनले रत्न पार्कको दारी हाले हो भने पल शाहले पनि त्यही रत्न पार्कको दारी हाले हो, किनभने त्यही ठाउँबाट ल्याएको हो त्यो दारीहरू होइन। त्यो कारणले अब यो चिजहरू आउँछ, राम्रै ल्याएको छ। अब के भन्नुभयो, इन्डियन सिङ्गरहरूले नकाश अजिजको प्रोनाउन्सिएसन भएन भने एउटा मात्र शब्द मैले पहिला रेकर्डिङ गरेपछि पनि 100 चोटि सुने र रिलिज भएपछि पनि 100 चोटि सुने, एउटा मात्र उसले गलत प्रोनाउन्सिएसन, यो चाहिँ प्रोनाउन्सिएसन गलत भनेर मलाई कसैले मेरो अगाडि आएर भनिदिनुहोस्। अर्को कुरा त्यो गीतमा के खलीबलीको उ ल्याएर माथि राखेर तल राखेर हाम्रो एउटा मात्र खलीबलीको स्टेप्स छ त्यो कोरियोग्राफीमा भनेर भनिदिनुहोस् होइन। त्यही त मान्छेलाई के हो भन्दाखेरि अलिअलि यो चिजहरू भएन भने हामीलाई पनि मजा आउँदैन नि। अनि फेरि हामीले फेरि घरमा गएर 50 चोटि हेर्न पायौँ, सायद अब फाइनल गरेर रिलिज गरिसकेपछि अरू काम हुन्थ्यो, हेरिन्थ्यो हेरिन्थेन। अझै म दिनको 3-4 चोटि हेर्छु, अनि फेरि त्यो चिजहरू आएको कमेन्ट्सहरूलाई पनि ट्याली गरेर हेर्छु होइन। त्यो कारणले गर्दाखेरि केही राम्रो चिज गर्न खोजेका छौँ, केही फरक चिज गर्न खोजेका छौँ, त्यो चिजहरूलाई चाहिँ तपाईँहरूले चाहिँ राम्रो रूपमा दर्शकहरूमा लगिदिनु भयो भनेदेखि त्यसले राम्रै मेसेज जान्छ। र अर्को कुरा के भन्दाखेरि के अरे तल लिफ्टमा आउँदै थिएँ म, के अरे त्यो तल पार्किङमा, अब यो मैले ब्ल्याक सर्ट लाएर आएको, अस्ति कसले यहाँ ब्ल्याक सर्ट लाएर आएको रहेछ कि, अनि तपाईँले पनि ब्ल्याक सर्ट अस्ति त्यसले पनि लाएर आएको थियो, त उसकै लाएर आएको क्या हो भनेर भन्नुभयो कि। अनि होइन यो त मैले आफैले किनेर पहिल्यैदेखि लाएर किनेर राखेको थिएँ, यहाँ लाउनुलाई भनेर भने। अब यस्तो छ हाम्रो समाज, यस्तो छौँ हामीहरू के, हाम्रो सोचाइमै हामीले आफूलाई जसरी सिनेमाको माध्यमबाट परिवर्तन गर्न खोजिरहेछौँ त्यसरी नै हेर्ने मान्छेहरूले पनि आफूलाई केही परिवर्तन गरिदिनु भयो, केही परिष्कृत गरिदिनु भयो भनेदेखि आउने दिनहरू हामी सबैको राम्रो हुन्छ।
ओके, पल सरलाई पनि सेम क्वेसन होइन, कमेन्ट त हेरेको छैन भन्नुभयो, तर सर आफैले पनि भनिदिनु भयो कमेन्ट के के छ मध्ये होइन, कसरी लिनुभयो यो कुरालाई तपाईँ?
यस्तो हुन्छ, उहाँले मेन्टल गेम हो, यो चाहिँ दिमागको गेम हो कि। हामी तपाईँको जुङ्गा आउँदैन भन्ने चाहिँ थाहा छ होइन, तर तपाईँले जुङ्गालाई हेर्नु भने ए नक्कली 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 भनिन्छ क्या, त्यस्तै नै हो। यसमा चाहिँ के थियो, दारीवाला सायद दारी भएको मान्छेले एक्टरको भएको भए भने यसो दारी फाल्नै पर्थ्यो क्या, नक्कली दारी हामीले चाहिँ डुप्लिकेट दारी युज गर्नै पर्थ्यो, किनभने डबल बार छ, हामीले चाहिँ विदिन ए सेकेन्ड हामीले
यो पाँचवटा सिनमा हामीले प्रमोदलाई पनि नक्कली दारी लगाइदिएको थियौँ, कसैले याद गरेर, किन प्रमोदको दारी छ भनेर सबैलाई पहिल्यै सेट थियो नि त दिमागमा। पाँचवटा सिनमा उसले काटेछ, पाँचवटा सिनमा ला हाम्रो कन्टिन्यू, फेरि दारी मगाएर दारी लाएर टाँस्दै थियौँ हामीले, कसैले भन्यो त भनेन, त्यो दिमागमै सेट छ कि प्रमोदको दारी छ भनेर के हो, हाम्रो त्यो माइन्डमा त्यस्तो चलेको हो।
त्यही हो, हाम्रो चाहिँ विदिन सेकेन्ड हामीले जस्तो अब कान्छा र राघवको सिन गर्नुपर्ने थियो भनेपछि यता चाहिँ दारी नभएको सिन, यता दारी भएको सिन, यदि दारी भएको एक्टरले गरेको भए पनि त्यो पुरै जेरो नै दारी फालेर चाहिँ हामी काम गर्नु पर्थ्यो, नक्कली दारी युज गर्नै पर्थ्यो होइन। तर त्यो हामीले के छ, हाम्रो माइन्ड सेट छ, माइन्ड सेट, माइन्ड दिमागको गेम हो, हाम्रो चाहिँ माइन्ड गेम हो। सो यसलाई चाहिँ हामीले पोजिटिभतिर लगाउँ होइन। त्यो एउटा क्यारेक्टर हो, त्यो क्यारेक्टरमा चाहिँ कान्छा भन्ने क्यारेक्टर चाहिँ दारी पाल्नै पर्थ्यो होइन। सो त्यो त्यसपछिको अनि बाँकी क्यारेक्टर राघव छ, अर्को दारी नभएको पार्ट, दुईजनाको पार्टलाई चाहिँ हामीले मुभी हेऱ्यो भने थाहा हुन्छ। तर तपाईँले हजुरले गरेको क्वेसन चाहिँ ठिक छ, मान्छेले नेगेटिभ कमेन्ट गर्नुभएको छ, यसको लागि चाहिँ यही हो एन्सर चाहिँ यही हो, के अरे सायद त्यति धेरै नराम्रो पनि देखाएको छैन जस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँले यति सरलतापूर्वक बोलिराख्नुहुन्थ्यो राम्रो नरम तरिकाले होइन, आज चाहिँ यति आक्रोशमा तपाईँ बोलिराख्नु भएको छ होइन, अघि हेर्दाखेरि पनि तपाईँ आक्रोशमा देख्नुहुन्थ्यो। खासमा यो आक्रोश चाहिँ के भएको हो? ठ्याक्कै दुबईबाट आउने बित्तिकै तपाईँलाई के भएको
कुन हिसाबमा आक्रोश देख्यो भन्नुहोस् त ठ्याक्कै?
होइन त्यो बोलाइमा चाहिँ
बोलाइमा यो कान्छाको बोलाइ हो चाहिँ, यो चाहिँ म कान्छाको हिसाबमा म कान्छा क्यारेक्टरमा छु अहिले चाहिँ, यो कान्छा नै हो। सो कान्छाले चाहिँ अलिकति अब तपाईँहरूलाई राम्रो हिसाबमा हेरिरहेछ होइन, तर त्यो के अरे त्यो रिस चाहिँ छैन, माया हो, उसको बोल्ने स्टाइलै यसरी नै बोल्छ उसले।
के तपाईँलाई कसैले रिस उठायो कि भन्ने सोचेँ क्या मैले।
छैन छैन, मलाई त रिस नउठ्ने मान्छे म चाहिँ, रिस उठ्यो भए त खत्तम भइसक्थ्यो अहिलेसम्म होइन।
अरू बेला कहिले पनि देखिएन रिस उठेको।
अरू बेला यस्तो फिल्म थिएन नि त होइन, यस्तो हो नि त। अरू बेला अब म सायद राघवको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको भए चाहिँ म नरम भएर आउँथेँ होला। यो दाइले भने जस्तै अर्को कुरा चाहिँ के छ भनेपछि कान्छाको पोइन्ट अफ भ्यूबाट फिल्म बनाएको छ यो चाहिँ होइन, जुन कान्छा एउटा चाहिँ क्यारेक्टर छ अलिकति एग्रेसिभ क्यारेक्टर, अनि त्यो क्यारेक्टरको पोइन्ट अफ भ्यूबाट फिल्म बन्दा चाहिँ अलिकति कान्छामा यसो फिल्ममा त्यो चाहिँ हो। हजुर
ओके, कान्छाबाट बाहिर निकाल्दै फेरि पलजीलाई मैले सोध्न चाहेँ, हामीले टिजर रिलिजको कार्यक्रममा चाहिँ पूजाजीलाई तपाईँले धेरै बेर पर्खिनु भएको थियो, आज पूजाजीले तपाईँलाई धेरै बेर पर्खिनु भयो, यो के त्यही कार्यक्रमको बदला थियो कि यो ट्राफिक जाम नै हो कि के हो खासमा?
हजुर हजुर, होइन होइन, यस्तो म्याडम, के अरे के हो भनेपछि अब कान्छा बन्न अलिकति टाइम लाग्यो होइन, जनकपुरबाट आउनुपर्ने, त्यही भएर चाहिँ अलिकति टाइम लाग्यो। दुबईबाट फेरि जनकपुर गएँ म, जनकपुरबाट फेरि क्यारेक्टर बनेर आउँदाखेरि त्यस्तो भयो क्या मेन कुरा, त्यही भएर सरी यसको लागि पूजा म्याम।
एउटा सानो प्रश्न छ, छायाङ्कन गर्दै थियौँ हामी, सुटिङ गर्दै थियौँ, त्यो क्रममा काठमाडौँको पशुपति क्षेत्र एरियामा केही समस्या आएको र त्यहाँ चाहिँ अनुमति लिनुपर्ने पशुपति विकास कोषले यसलाई चाहिँ नियन्त्रण गर्यो। त्यतिखेर रामायण थियो, पछि रावायण बनाउनु भयो भन्ने कुरा थियो, यो कुरा के हो खासमा?
ए होइन, यो त हुँदैन, यो त पशुपति क्षेत्रमा हाम्रो सुटिङै छैन र पशुपति क्षेत्रमा हामीले कहिले त्यहाँ पर्मिसन लिन गएकै छैन। त्यो क्षेत्र नै के कामै छैन हामीलाई, त्यो कामै छैन। त्यो क्षेत्रमा हाम्रो धार्मिक आस्था बाहेक के पनि यो नै छैन। त्यो तपाईँले गलत सुन्नुभयो होला, यो होइन।
ओके, म पूजाजीलाई सोध्न चाहन्छु होइन, जस्तो कि तपाईँले अघि भन्नुभयो जति हुन्छ राम्रै राम्रो लेखिदिनु, नराम्रोलाई बरु दबाइदिनु होइन, नराम्रोलाई अगाडि नल्याइदिनु भन्ने कुरा गर्नुभयो तपाईँले अघि भर्खरै। र तपाईँले रामायणमा चाहिँ एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ। त्यहाँ पत्रकारको भूमिका निर्वाह गरिरहँदाखेरि राम्रो कुरा ल्याइरहँदाखेरि नराम्रो कुरा पनि झकझकाउनुपर्छ, औँल्याउनुपर्छ भन्ने कुरा त तपाईँले बुझिहाल्नुभयो त्यो मुभी गरिरहँदा। त्यति बुझिसकेपछि नि अहिले आएर नेगेटिभलाई चाहिँ लुकाइदिनु अनि पोजिटिभ मात्र ल्याउनु भन्नु कतिको शोभा देला त?
नेगेटिभलाई भन्नु त्यो भन्नेको अर्थ त्यो मान्छेको जीवनलाई नै ह्याम्पर हुने खालको हुन्छ। जस्तै मैले पललाई एउटा राम्रो वेले भनिरहेको छु भने त्यहाँ हेडलाइन लेख्ने तरिकाको कुरा गरेको मैले होइन। रामले यो गरेको छ भने गरेको चिजलाई गरेकै भन्नु पऱ्यो, तर रामले कुन तरिकाले गर्यो भनेर लेखिदिएको तरिका मैले बनाएको क्या। म त आफै पनि यही जर्नलिस्टको थ्रुबाट आएको मान्छे हो होइन, यो चिजलाई म बुझ्छु। तर मैले कुनै लुगा लगाएको छ भने कुन एङ्गलले तपाईँले खिचिरहनु भएको छ, राम्रो एङ्गलले खिच्दा राम्रो फोटो आएको छ भने त्यही लुगा मेरो नराम्रो एङ्गलबाट खिचेको छ भने कमेन्ट के आउँछ, त्यही हो होइन। त्यो कुन चाहिँ देखाउने तरिकामा भर पर्छ भनेको।
Okay, thank you.
जस्तै एउटा क्वेसन मैले राखेँ, जस्तै टिजरहरू हेरेपछि धेरै रियाक्सन भिडियोहरू पनि हेरियो होइन, अब सबैले चाहिँ ओहो यो तामिल मुभी जस्तो छ, साउथ इन्डियन मुभी जस्तो छ भन्ने त्यो वेपनहरूको कुराले हरेक हिसाबले भनौँ न फाइटको हिसाबले त्यो सबैले त्यो रियाक्सन भिडियोमा मैले देखाएको थिएँ होइन। यो निर्माण पक्षले यसलाई कसरी लिनु भएको छ?
यो प्रतिक्रिया आउनु त हाम्रो लागि राम्रो कुरा हो होइन। र जहाँसम्म लाग्छ यो सिनेमामा जति पनि वेपन्सहरू युज भएको छ यो सबै हामीले जहाँबाट सुटिङ गरेको, जहाँ सुटिङ गरेको छ त्यहीँको लोकल वेपन्सहरू हो होइन। कुनै पनि अझै सिनेमालाई अझै ग्रान्जर देखाउनलाई हामीले के अरे बाहिरबाट पनि हतियारहरू मगाउन सकिन्थ्यो, तर हामीले त्यो गरेन। हामीले नेपालमा जे जे हतियार छ, जे लोकली जे हतियार छ त्यो मात्र युज भएको छ, एउटा हतियार पनि नेपालदेखि बाहिरको छैन। किनभने एउटा कुरा त्यो। अर्को कुरा चाहिँ के हो भन्दाखेरि आजकल मान्छेहरूमा कति साउथ इन्डियन मुभीहरूको प्रभाव परेको रहेछ दर्शकहरूमा पनि होइन। त्यो उहाँहरूको त्यो प्रभाव नै यसमा पनि त्यस्तै किसिमको हो कि भन्ने उहाँहरूलाई लाग्नु स्वाभाविक हो। यसलाई मैले पोजिटिभली नै लिएको छु। तर के हो भने यो विशुद्ध एउटा नेपाली फिल्म हो। एउटा भनिहालेँ नि, भोलिको दिनमा ओहो नेपाली फिल्मको पनि जस हामीले साउथ फिल्म हेरेको जस्तै त्यो स्ट्यान्डर्डमा पुगेछ मात्र भन्नुहुन्छ तपाईँहरूले, साउथ मुभी जस्तो अथवा तामिल मुभी जस्तो चाहिँ पक्कै पनि हुँदैन यो सिनेमा। किन भन्दाखेरि हामीले एउटा बिर्सिएको चिज, हामीले यत्रो सिनेमा उसमा लागेर सिनेमामा क्षेत्रमा लागेर पनि हामीले एकदम बिर्सिरहेको चिज भनेको हाम्रो नेपालभित्रको तराई क्षेत्रलाई हामीले धेरै बिर्सिएको छौँ। केही सिनेमाहरू बनेका छन् र हाम्रो सिनेमा चाहिँ केही अलिक बेसी चाहिँ तराई बेसमा भएको भएर तराईका मान्छेहरू र बोर्डरको वारी र पारीका मान्छेहरूको लुक्सहरू मतलब अलिकति भाषागत रूपमा मिल्ने भएको कारणले गर्दाखेरि होइन यस्तो किसिमको प्रतिक्रियाहरू आएको होला। तर यो चाहिँ हाम्रो नेपालभित्रकै कथा, नेपालभित्रकै व्यथा र हामीले हेर्दै आएको, सुन्दै आएको होइन, पढ्दै आएको चिजहरू केही रूपमा भेट्नुहुन्छ, केही रूपमा अनुभव गरेका चिजहरू भेट्नुहुन्छ।
Okay, last हाम्रो यहाँ प्रकाश सरलाई
थोरै यसमा जोडिन्छु ल मैले। अस्ति एकजना हाम्रो साथीको मैले कहाँ कहाँ फेसबुकमा देखाएको थिएँ मैले होइन, ठ्याक्कै कुरा निस्किहाल्यो। नेपाली फिल्म यो रामायण चाहिँ जुन मौलिकता, नेपाली मौलिकता बोकेको फिल्म होइन भन्ने कुरा चाहिँ सुनेको थिएँ मैले कि ए यो त साउथ इन्डियन फिल्म हो अनि उता कन्सेप्टमा बनेको फिल्म, नेपाली कन्सेप्टै होइन यो, अनि नेपाली आर्ट मुभी होइन यो भन्नुहुन्छ। किन होइन भनेर चाहिँ म तपाईँहरूलाई एन्सर दिन्छु। हाम्रो चाहिँ जुन पहाडमा हिमालमा खिचेको फिल्मलाई मात्रै हामी आर्ट फिल्म भन्ने, मौलिकता बोकेको फिल्म भन्ने हो र तराई चाहिँ हाम्रो नेपाल होइन र, होइन? तराईको यो स्टोरी हो यो, होइन? सधैँ हामीले चाहिँ पहाडको फिल्म बनाउने बित्तिकै पहाडको गरिबी घर गरिब बाटो देख्ने बित्तिकै चाहिँ ए यो मौलिकता बोकेको फिल्म हो, नेपाली फिल्म हो यो भन्ने, होइन? तर तराईको त्यो पीडा, त्यो दुःख, त्यहाँको रहनसहन, त्यहाँको इन्भाइरोमेन्ट देखाउँदाखेरि चाहिँ हामीले चाहिँ साउथ इन्डियन कपी गर्यो भन्ने त्यो चाहिँ होइन है। तपाईँले तराईमा कसरी चलिरहेछ त्यहाँको रहनसहन, रीतिरिवाज के छ त्यो देखाउन खोजेको हामीले। कान्छा भन्ने क्यारेक्टर तराईको छ, जनकपुरको छ, सर्लाहीको छ, सर्लाहीमै फिल्म बनिसकेको छ, बनेको छ। सो ती चिजको रहनसहन देखाउँदाखेरि चाहिँ हामीले चाहिँ यो साउथ इन्डियन को चाहिँ कुरा आएको निस्क्यो हो। तर हामी टेक्निकल्ली चाहिँ साउथ इन्डियन भन्दा चाहिँ खुसी लाग्छ, किनभने हामीले कपी गर्छौँ, हामीले के भन्छौँ नेपाली फिल्मलाई चाहिँ कहिले हामी चेन्ज गर्ने, हामीले फेरि सेम फिल्म बनायो भने नेपाली कहिले चेन्ज गर्ने, नेपाली फिल्मले चाहिँ टेक्निसियन टेक्निकली कहिले फर्को मार्ने भनेर फेरि सबैले तपाईँले फलो गर्नुहुन्छ बलिउडलाई।
तपाईँहरूले प्रेसले पनि बलिउडलाई फलो गर्नुहुन्छ, हामी एक्टरले पनि बलिउडलाई फलो गर्छौँ, मेकरले बलिउड फलो गर्छन् भने चाहिँ किन हामी उहाँहरूसँग चाहिँ राम्रो कामहरू किन नलिने होइन? सो त्यो चिजहरू चाहिँ राम्रो टेक्निकल पार्टहरू चाहिँ लिएको हो होइन। तर त्यो बाहेकका यो मौलिकता पुगेको फिल्म होइन चाहिँ भन्न मिल्दैन। यो तराईको नेपाली फिल्म हो, लभ स्टोरी फिल्म हो, यो भन्न चाहन्छु। Thank you.
अहिले सानो टिजर र ट्रेलर आयो भने टिजर ट्रेलरहरू आयो, एउटा एउटा सङ आयो, यसमा बेसी इन्डियन टेक्निसियन्सहरूले काम गरेका छन्। किन भन्दाखेरि हाम्रो नेपाली फिल्मको चाहिँ गुणस्तर कहिले डेभलप हुने, कहिले अगाडि जाने भन्ने कुराहरू हुँदाखेरि चाहिँ हामीले चाहिँ यसको गुणस्तरलाई अलि चाहिँ माथि लाउनलाई अहिले हामी जुन ट्रेलरको जुन म्युजिकको मजा लिइरहेछौँ त्यो कारणले पनि त्यस्तो लागेको होला। अहिले त हामीले सानो एउटा हाते बम छोडिरहेछौँ। भोलिको दिनमा अब हाम्रो हिन्दी नै गीत आउँदैछ, त्यो तोप आउँदैछ, त्यसपछि झन् भन्ने होला कि अब होला बलिउडै के अरे साउथकै हो भन्ने होला है। त्यसको लागि पनि माइन्ड प्रिपेयरहरू बस्नुपर्छ हामी। हस्, thank you है, तपाईँहरू आइदिनु भयो।
अनि हामीलाई पनि दिनु होला, हामीलाई पनि दिनु होला।
दुईवटा क्यारेक्टर प्ले गर्नुभएको छ, कस्तो महसुस भइरहेको छ, कतिको फरक पाउनु?
फरक त छ नि, अब दुईवटा क्यारेक्टर गर्नु भनेकै फरक नै हो मेरो लागि। नेगेटिभ क्यारेक्टर मैले गर्नु पाएको थिइनँ अहिलेसम्म होइन, र पोजिटिभ क्यारेक्टर पनि अब गरिरहेको कुरा हो। नेगेटिभ क्यारेक्टरलाई चाहिँ त्यो क्यारेक्टरको अहङ्कार, त्यो क्यारेक्टरको एटिट्युड होइन, त्यो क्यारेक्टरको चाहिँ स्टाइलहरू चाहिँ म काम गर्न मजा आयो।
एक्सन मुभी तपाईँको पहिलो भन्नुभयो तपाईँले अघि, त्यो एक्सन मुभी गर्दाखेरि चाहिँ कतिको उत्साहित हुनुहुन्थ्यो?
उत्साहित थिएँ म, किनभने एक्सन भन्नेकै एउटा चाहिँ गाह्रो चिज हो होइन, इजी यो सानोतिनो कुरा होइन। त्यसको लागि अब एक डेढ महिना, एक महिना जति नै हामीले प्र्याक्टिस पनि गऱ्यौँ। अनि त्यति बेला नै मलाई चाहिँ अब ला सक्दैन कि म सक्दैन कि पनि भएको थियो। तर च्यालेन्जेसहरू चाहिँ एक्सेप्ट गर्नुपर्छ होइन। सो त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर हामीले चाहिँ काम गऱ्यौँ। लगभग 70, 72 दिनसम्म चाहिँ हामी सुटिङ गऱ्यौँ। त्यति चाहिँ हामीले एउटा किसिमको एउटा आज आउटपुट निकालेका छौँ, ट्रेलर दर्शकका सामु चाहिँ ल्याइसकेका छौँ। अब दर्शकको हातमा छ, दर्शकले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ। 30को दिन मुभी लाग्दैछ होइन, अब हाम्रो कन्टेन्टहरू आउँदैछ, माया गर्नु होला भन्न चाहन्छु।
तपाईँका सम्पूर्ण कामलाई दर्शक श्रोताले चाहिँ धेरै रुचाइदिएका हुन्छन्, चाहे त्यो सहयोगात्मक होस्, चाहे तपाईँको फिल्म, त्यसै गरी एक्टिङ करियरमा चाहिँ तपाईँको डेडिकेसन होस्, सबैलाई लिएर तपाईँको दर्शक श्रोताले धेरै रुचाइरहेका हुन्छन्। यो नयाँ लुक, नयाँहरूले काम गर्दै गर्दाखेरि कतिको चुनौतीहरू आयो?
चुनौतीहरू सुटिङ गर्दाखेरिको चुनौतीहरू आए होइन, तर त्योभन्दा बाहेकका चुनौती आएको छैन। झनै मेरो अब मलाई माया गर्ने मेरो वेल विसर्सहरूले चाहिँ झन् एक्साइटेड हुनुहुन्छ। दाइको यो रूप पनि हेर्न पायौँ हामीले होइन। पहिला जस्तो चाहिँ एउटा जे रूप थियो त्यो बाहेकको डबल रूप चाहिँ हेर्न पायौँ। हामी एकदम एक्साइटेड छौँ। एकदम good luck, God bless you भनेर चाहिँ मलाई डे बाई डे मेसेजहरू गर्नुभएको छ, त्यही नै हो। हजुर
कमब्याक चाहिँ तपाईँले मायावीबाट गर्नुभयो, तपाईँका मुभीहरू चाहिँ त्यसै गरी पूजा सार्की, त्यसै गरी रामायण पहिला आइरहेको छ, यो चाहिँ फरक किन?
के भयो? सरी,
यो तपाईँले डेब्यु कमब्याक चाहिँ तपाईँले मायावीबाट गर्नुभयो होइन, पूजा सार्की र यो रामायण चाहिँ अब अगाडि आइरहेछन्, त्योभन्दा अगाडि आइरहेछन्, कमब्याक गरेको फिल्मभन्दा अगाडि आइरहेको छ, किन यो?
हजुर, त्यस्तो यस्तो अब हामीले चाहिँ इन्टेन्सनली हामी यो ल्याउन खोजे होइन होइन। मायावी सुटिङ सकियो, तर केही कुराहरू टेक्निकल पार्टहरू चाहिँ गर्नु बाँकी छ, सकेको छैन अझै, त्यो कम्प्लिटली फिल्म चाहिँ सकेको छैन। त्यही भएर पनि हामीले पहिलो फिल्म नै मायावी नै रिलिज गर्ने तयारीमा थियौँ। तर उहाँहरू अझै मुम्बईमा प्लानिङहरू गर्दै हुनुहुन्छ, मुम्बई सो अनि डिस्ट्रिब्युटरहरू बाहिर बलिउडको डिस्ट्रिब्युटरहरूले चाहिँ डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ, त्यो प्लानिङमा हुनुहुन्छ। सो त्यो प्लानिङले गर्दा र टेक्निकल पार्टहरू चाहिँ नसकेको कारणले गर्दाखेरि पूजा सार्की पहिला भयो, सेकेन्ड रावण भएको छ, रावण पछि चाहिँ सायद अब मायावी हुनसक्छ।
कहिले पल शाह फर्केला कि कहिले थुप्रै मुभीहरू गरौँला भन्ने त्यस्तो वेटिङहरूको मोमेन्टहरू पाउनुभयो?
मलाई चाहिँ थियो कहिले म मुभी गरौँ, राम्रो राम्रो फिल्महरू गरौँ, दर्शकलाई फेरि पहिला जसरी नै त्यो माया कहिले पाउँला मैले, कहिले हलमा गएर भेटौँला उहाँहरूलाई, कहिले त्यो दर्शकहरूको हुटिङ सुन्न पाउँला मैले, अनि म दर्शकहरूलाई कहिले गएर भेटौँला चाहिँ मलाई चाहिँ भएको थियो होइन पर्सनली। र कमेन्टहरू हेर्छु मैले, पल्लायो फेरि कमब्याक हुनुभएको छ, फेरि आउनु भएको छ, मुभीहरू आउँदैछ, हामी डे बाई डे फरक फरक मुभीहरू गर्दैछौँ भन्नु गर्नुभएको छ, हामी हेर्न तयार छौँ भन्नुभएको छ। सो यस्तो हामी एज एन एक्टर चाहिँ च्यालेन्जेसहरू चाहिँ हामीले यसो गर्नुपर्छ जस्तो लाग्छ म्याडम होइन। किनभने अब एउटै किसिमको गर्नुभन्दा पनि एउटा एक्सपेरिमेन्ट पनि गर्नुपर्छ, ताकि मेरो फ्युचरमा मेरो चाहिँ अब भावी दिनहरूमा चाहिँ मैले कुन कस्तो टाइपको फिल्महरू गर्दा ठिक हुन्छ त्यो पनि थाहा हुन्छ होइन। सो यो चाहिँ हामीले एक्सनलाई प्रायोरिटी दिएको छौँ। तर यो बिल्कुल लभ स्टोरी हो, यो कान्छा र राघव र वैदेहीको माया प्रेम हो होइन। वैदेही भनेको पूजा शर्माको नाम, अनि वैदेहीलाई गर्ने मायाको लागि चाहिँ फाइट हो यो।
यहाँनिर पूजा शर्माकै नाम जोडिहाल्यो। तपाईँले उहाँसँग कहिले सहकार्य गर्नुभएको थियो? अहिले लङ डिस्टेन्समा तपाईँले फेरि उहाँसँग सहकार्य गर्नुभयो, काम गर्नुभयो, कतिको फरक पाउनुभयो?
हजुर
उहाँले एक्सन पनि त्योभन्दा अगाडि पनि गर्नुभएको थियो, अहिले पनि गर्नुभयो।
हजुर, होइन, उहाँसँग त उहाँको ऊर्जा नै राम्रो छ एकदमै। उहाँले चाहिँ डेडिकेटेड हुन्छ एकदम काममा चाहिँ। पल अझै राम्रो गर्नुपर्छ, हामीले अझै राम्रो गर्नुपर्छ भन्नुहुन्छ। सो यसपालि चाहिँ अलिकति डिफ्रेन्ट के छ भने उहाँको डायलग पार्टहरू अलिकति डिफ्रेन्ट छ र मेरो पार्ट पनि अलिकति संस्कृतहरू मिसाएर बोलेको डायलगहरू छ यहाँ होइन, र अलिक हेभी हेभी वर्डहरू बोल्नुपर्ने होइन, त्यो चिजहरू चाहिँ अलिकति पूजाको डिफ्रेन्ट लाग्यो यसपालि। उसको त्यो एग्रेसन, त्यो उसको सीता जस्तो रूप होइन, त्यो राम्रो छ एकदमै, डिफ्रेन्ट पाएँ मैले चाहिँ।
तपाईँको एउटा ट्रेलरमा अहिले फर्स्ट डायलग छ नि, अब यो कलियुग हो, रावण चाहिँ दोहोरिन्छ भन्ने जुन छ नि, त्यही नै छोटो भनिदिनु न।
मैले भन्ने, आज एउटा प्रेमको इतिहास कोरिन्छ, या त रामायण दोहोरिन्छ या त रावण लेखिन्छ। भदौ 21 गते रावण लेखिन्छ।
धेरै धेरै शुभकामना तपाईँले फिल्मको। छोटो मैले यहाँनिर जोडिहालेँ, यो रामायणकै जुन रावण छ, उहाँले पनि कानमा थुप्रै हेभी हेभी मुद्रा लाउनु भएको छ, त्यही भएर तपाईँले यो रावणकै ट्रेलर रिलिज गर्न लाउनु भएको।
एक्ज्याक्टली, मेरो कान्छाको लुक छ यहाँ चाहिँ होइन, कान्छाको लुक छ। कान्छालाई चाहिँ अझै हामीले अझै क्रुर बनाउन सकिन्थ्यो होला, तर हामी यसरी नै आएको छ। कान्छा, यो चाहिँ कान्छा क्यारेक्टर हो। सो राघव क्यारेक्टरलाई पनि माया गरिदिनु होला, जो पाइलटवाला क्यारेक्टर छ राघव क्यारेक्टर, उहाँलाई पनि माया दिनु होला। र कान्छा र राघवको टकराव छ यसपालि वैदेहीको लागि। वैदेही कसको हुन्छ त, त्यसको लागि पनि एकदमै भदौ 21 थाहा हुन्छ वैदेही कसको लागि, कसले पाउँछ होइन, कान्छाले पाउँछ या राघवले पाउँछ, त्यही नै हो। अब भदौ 21 गते हाम्रो एकदमै हामीले वेटिङ गर्छौँ।
दुइटैमध्ये जसले माया पाए पनि तपाईँलाई स्वीकार्य।
म स्वीकार्य छु, किनभने स्वीकार छ, किन जसको जित हुन्छ, जसको चाहिँ ऊ क्यापेबल छ, जो चाहिँ त्यो वैदेहीको मायाको लागि चाहिँ ओके छ होइन, डेफिनेटली उसले नै पाउनुपर्छ माया चाहिँ।
तपाईँले अगाडि भन्नुभयो यो मधेसमा जुन मधेसका जनवासीहरूले जसरी दुःखहरू भोगिरहेका छन्, जसरी उहाँले आफ्नो पीडाहरू भोगिरहेका छन्, त्यसलाई चाहिँ एउटा दर्शक सामु देखाउन खोजिएको भन्नुभयो।
एक्ज्याक्टली एक्ज्याक्टली,
त्यहाँ अहिले त्यहाँको समयमा पनि हेर्ने महिलाहरूलाई धेरै अहिले पनि थुप्रै चुनौतीहरू छन्। त्यहीँको एउटा पत्रकारको भूमिका निर्वाह गर्नुभएको छ पूजा शर्माले, अनि त्यस विषयमा थोरै बताइदिनुहोस्, कस्तो छ त्यहाँको?
हजुर, यस्तो हुन्छ। अब मैले अघि कुरा गरेको कारण चाहिँ के भनेपछि जस्तो तराईको फिल्म, मधेसको फिल्म चाहिँ नेपाली फिल्म होइन जस्तो गर्नुहुन्छ क्या दर्शकहरूले पनि। अहिले इभन हाम्रो जान्ने बुझ्ने मान्छेहरू, अब सिनियर पर्सनहरू, हाम्रो फिल्मकै टिमहरूले पनि त्यो भन्नुहुन्छ, सायद Hindi film south Indian film किन गरे भन्छ क्या।
त्यही पनि त्यही ल्याङ्ग्वेज पनि हिन्दी नै प्रयोग गरेको त्यसमा होइन?
एक्ज्याक्टली, हिन्दी होइन, भोजपुरी हो। भोजपुरी भनेको नेपाली हाम्रो चाहिँ मदर टोन, हाम्रो के अरे भोजपुरी मधेसको चाहिँ त्यहाँको लोकल टोन हो होइन। सो म भोजपुरी, मैथिली मिक्स छ यसमा, अवधि मिक्स छ यसमा होइन। त्यही भएर चाहिँ हामीले मधेसमा के हुन्छ त, मधेसको रहनसहन रीतिरिवाज के छ, कल्चर के छ, मेन कुरा होइन, कल्चर के छ सबै देखाउनु प्रयास हामीले। कल्चर देखाउने अघि कुरा आयो, हात हतियारदेखि लिएर सबै चिजहरू, लोकल आर्टिस्ट त्यहाँको सबै चिजहरू तराईकै हुनुहुन्छ कि। सो तराईका लोकल आर्टिस्ट, त्यहीको हाम्रो स्थानीय आर्टिस्टलाई खेलाएको छौँ हामीले चाहिँ। सो उहाँहरूदेखि हामीले काम ल्याएको छौँ, त्यहाँको कल्चरलाई देखाएको छौँ, त्यहाँको मन्दिर मस्जिदलाई देखाएको छौँ हामीले होइन। त्यहाँ सबै चिजहरू तराईकै छ र इभन हल्का काठमाडौँ पनि छ होइन पार्टहरू। त्यही भएर एकदमै एकदमै विशुद्ध नेपाली फिल्म हो, यो नेपालकै फिल्म हो।
त्यहाँको कल्चरमा घुलमिल हुन पल्सालाई कतिको गाह्रो पर्यो, कतिको सहज भयो?
मलाई गाह्रो भएन, सहज भयो, किनभने म चाहिँ मेरो साथीहरू सिरामा हुनुहुन्छ, जनकपुरमा हुनुहुन्छ, वीरगन्जमा हुनुहुन्छ। मैले त सेकेन्ड होम नै मैले वीरगन्ज भन्थेँ पहिला। म वीरगन्ज टिभीमा काम गर्दाखेरि, तराई टेलिभिजनमा काम गर्दाखेरि चाहिँ म 2 वर्ष वीरगन्ज बसेको। म त्यहाँ एज एन एडिटर काम गरेँ, अनि के अरे एमसिआरमा काम गर्थेँ म होइन, मास्टर कन्ट्रोल रुममा काम गर्थेँ मैले टेलिभिजनको बेला। अनि त्यहाँ अनि वीरगन्ज एफएममा पनि काम गरेँ मैले। त्यहाँ साथीभाइहरूसँग रहन सहन त्यहाँको घुलमिल गर्न पाएँ र त्यहाँको लोकल चिजहरू सबै थाहा छ होइन। त्यहाँको ल्याङ्ग्वेज पनि हल्का हमको भी आवता, तनका तनका आवता, भोजपुरी आवता। सो त्यही भएर सम्पूर्ण भोजपुरी ल्याङ्ग्वेज बोल्नुहुने सम्पूर्ण भोजपुरीवासीहरू अनि मैथिली बोल्नुहुने सम्पूर्णलाई चाहिँ मैले चाहिँ यहाँ आग्रह गर्न चाहन्छु, भदौ 21 गते तपाईँको फिल्म तपाईँको नजिकको ठाउँमा जनकपुरमा, वीरगन्जमा, नेपालगन्जमादेखि तराईका सम्पूर्ण हलहरूमा लाग्दैछ, प्लिज गएर हेर्दैन भन्न चाहन्छु। यो आफ्नै फिल्म हो भन्ने के भन्नुहुन्छ?